कलिला जेन्जीलाई गोली ठोक्ने आदेश तत्कालीन गृहमन्त्री र सरकारको नेतृत्व केपी शर्मा ओली आफ्नो कुर्सी बचाउन खोज्ने दाउमा निहत्ता युवालाई ताकी ताकी गोली ठोक्ने आदेश दिनुभयो।
गलत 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 गलत। त्यो त्यो होइन, त्यो त्यो सर्वथा गलत हो।
यसर्थ उहाँलाई पक्रिनुपर्छ र गृहमन्त्री तत्कालीन र तत्कालीन प्रधानमन्त्री ओली र लेखकलाई हतकडी लाउनुपर्छ, जेल हाल्नुपर्छ भनेर अहिले आवाज उठेको छ।
होइन होइन,
पक्रिने हिम्मत देखाउनुपर्छ भनिरहनु भएको छ जेन्जीहरूले।
त्यो सर्वथा कुनै पनि कानुनको शासन छ भने, कानुनको शासन छ भने कसैले कसैलाई आरोप लगाएर गर्ने कुरा गलत हो।
गृहमन्त्री अहिले अर्याल र सुशीला कार्कीलाई दबाब।
हामी त कानुनको शासनमा विश्वास गर्ने मान्छे हो, हामी संविधानमा विश्वास गर्ने मान्छे होइन।
ए त्यत्तिकै पन्छिन मिल्छ?
मेन होइन, राज्यले ए बाबा गोली हाने भए त समाते भइगयो नि त, कसैले रोकेको छ अहिले?
राज्य चलाउन हिँडेको मान्छे मान्छे मार्दै हिँडेको छ अनि छोडिदिने छोडिदिने समाउने भन्दैछ त।
होइन, यदि समाउने भनेको होइन, कुनै दिन यो सबै पूर्वाग्रहले रचिएको घटना हो।
पासपोर्ट रोक्का भइसक्यो, पासपोर्ट रोक्का, काठमाडौँ भ्याली चार यो कुनाभन्दा बाहिर जान पाउनुहुन्न, यो पहाडभन्दा बाहिर।
यसमा म तपाईँलाई के भन्नु भने नेपाल चल्ने हो भने संविधान अनुसार चल्नुपर्छ, कानुन अनुसार चल्नुपर्छ। संविधान र कानुनले दण्डित गर्छ भने त्यो कसैले पनि नकार्न सक्दैन।